प्रत्येक मंगलबार यही समयमा आउने गर्छ कार्यक्रम हेल्थ हटलाइन। यो कार्यक्रम लिएर आउने गर्छु म भूमिका तपाईलाई भेट्न र श्रोता हाम्रो हेल्थ हटलाइनलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। जानकारी पश्चात तपाईलाई कार्यक्रममा हार्दिक स्वागत गर्दै नमस्ते भन्न चाहन्छु म तपाईलाई। कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? स्वस्थ हुनुहुन्छ भनेर म आशा गर्न चाहन्छु। यदि हुनुहुन्न भने पनि नआत्तिनुहोस्। हामीले चाहिँ प्रत्येक हप्ता यो कार्यक्रममा भन्दै आउने गरेका छौँ कि स्ट्रेसले पनि, टेन्सनले पनि थुप्रै थुप्रै रोगहरू निम्ताउँछ है। त्यही भएर चाहिँ सन्चो हुनुहुन्न भने पनि टेन्सन चाहिँ लिनु हुँदैन। आज चाहिँ हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा नि श्रोता हामी चर्चा गर्नेछौँ पेट तथा कलेजो रोगबारे। किन भन्दाखेरि रेडियो कान्तिपुरको स्टुडियोमा म भूमिकासँग आज हुनुहुन्छ पेट तथा कलेजो विशेषज्ञ डाक्टर दिपेश गुरुबाचार्य। उहाँ निदान हस्पिटल ललितपुरमा, त्यसै गरिकन मानव अङ्ग प्रत्यारोपण केन्द्रमा कार्यरत हुनुहुन्छ। र हालसालै मात्र तपाईँले पत्र पत्रिका यसो तपाईँले पढ्नु भएको थियो, रेडियो कान्तिपुरको समाचार सुन्नुभएको थियो, टेलिभिजनमा हेर्नुभएको थियो भने कलेजो प्रत्यारोपण पहिलो पटक नेपालमा गरियो करिब 10-12 दिन अगाडि है। हजुर, यो यस्तो ऐतिहासिक जुन कलेजो प्रत्यारोपण पहिलो पटक जुन नेपालमा सञ्चालन गर्यो नि हजुर, त्यसमा चाहिँ डाइरेक्टली इन्भल्भ हुनुहुन्थ्यो डाक्टर गुरुबाचार्य। हामी उहाँसँग यसबारे पनि छलफल गर्नेछौँ र हाम्रो कलेजोलाई कसरी स्वस्थ राख्ने भन्ने बारे विस्तृत रूपमा आज हामी उहाँसँग चाहिँ जानकारीहरू बटुल्नेछौँ है। हेल्थ हटलाइनमा डाक्टर दिपेश गुरुबाचार्यलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते, अ भेरी गुड इभिनिङ।
धन्यवाद।
मैले हाम्रो श्रोताहरूलाई त सोधिहालेँ कस्तो हुनुहुन्छ भनेर, तपाईँ कस्तो हुनुहुन्छ डाक्टर गुरुबाचार्य? सधैँ आफ्नो पेसेन्टलाई सोध्नुहुन्छ, आज म तपाईँलाई सोध्न चाहन्छु।
म सन्चै छ मलाई पनि सन्चै छ।
हजुर, सन्चै हुनुहुन्छ। आज चाहिँ डाक्टर गुरुबाचार्य हामी कुराकानी गर्नेछौँ कलेजोको बारेमा होइन। एक्ज्याक्टली कलेजोले के काम गर्छ हामीलाई भन्नुहोस् न, सबैजनालाई चाहिँ जानकारी नहुन सक्छ। कलेजोको कस्तो भूमिका हुन्छ हाम्रो शरीरमा?
अब कलेजो भन्दाखेरि पेटको दायाँ भागमा माथिपट्टि रहने एउटा अङ्ग हो। यो सलिड अर्ग्यान अथवा ठोस अङ्गहरूमा सबभन्दा ठुलो अङ्ग मानिन्छ। यसको धेरै काम हुन्छ, तर कामहरूमध्येमा पनि जरुरी कामहरूमध्येमा पनि खाएको हामीले खानाहरू जस्तै बोसो भयो, गुलियो पदार्थ भयो, प्रोटिन भयो, त्यहाँ लगेर जम्मा गर्ने र सबै ठाउँमा पुर्याउने र धेरै भएकोलाई चाहिँ जम्मा गरेर भण्डार गरेर राख्ने एउटा काम भयो। दोस्रो भनेको चाहिँ कुनै औषधिहरू हामीले खाएको छौँ भने त्यसलाई सफा गरेर फ्याल्ने काम पनि उसकै हुन्छ र पित्त बनाएर पित्त फ्यालेर बोसो पचाउने काम पनि कलेजोले गर्ने भयो। र त्यसपछि आएर चाहिँ अर्को मुख्य कुरो भनेको हर्मोनहरू पनि हल्का बनाउने काम पनि गर्छ भन्दाखेरि यसको धेरै भूमिका रहन्छ, सशक्त भूमिका रहन्छ
सशक्त भूमिका छ। हजुर, त्यसो भए त हामीले कलेजोको स्वास्थ्यमा त विशेष ध्यान पुर्याउनै पर्छ।
एकदमै।
स्वास्थ्य राख्नलाई के के गर्न सक्छौँ? खानपिनको यसमा कुनै चाहिँ चलखेल हुन्छ?
अब कलेजोमा कस्तो हुन्छ भने धेरै चिजले सङ्क्रमण हुन्छ, जस्तै कीटाणुले सङ्क्रमण हुन्छ र कुनै कुनै कीटाणु सङ्क्रमण जस्तै हेपाटाइटिस ए भनौँ या हेपाटाइटिस ई भनौँ, त्यसो खानेकुराबाट नै सर्ने भएको हुनाले अलिकति फोहोर खानेकुराहरू, झिङ्गा बन गएको खानेकुराहरू र युजली वर्षायाममा हुने हेपाटाइटिस ए चाहिँ यो खानेकुराबाट नै सर्ने भएको, त्यसमा अलिकति हेरविचार गर्नु पर्यो।
हजुर।
र अर्को सङ्क्रमण भनेको जथाभावी औषधिहरू प्रयोग नगर्दै राम्रो। र तेस्रो भन्दाखेरि अब अर्को सङ्क्रमण भने हेपाटाइटिस बी र हेपाटाइटिस सीको सङ्क्रमण हुन्छ र हेपाटाइटिस बीको लागि नेपालमा त्यस्तो कुनै जाँच गर्ने कार्यक्रम त छैन, तर कुनै पनि मान्छेले हेपाटाइटिस बीलाई आफूलाई छ छैन एकपल्ट जाँच गराउनु भए चाहिँ राम्रो हो। र कसैलाई छैन भने चाहिँ हेपाटाइटिस बीको खोप लिएर चाहिँ हेपाटाइटिस बीबाट बच्न पनि सकिन्छ। त्यो एउटा पनि बच्ने तरिका भयो। र अर्को मुख्य अर्को कलेजोलाई अप्ठ्यारो हुने भनेको चाहिँ औषधि, प्रेसक्रिप्सन औषधिहरू बिना सल्लाह चाहिँ खाँदाखेरि त्यहाँबाट पनि कलेजोलाई चाहिँ हुने भएको हुनाले, समस्या हुने भएको हुनाले अलिक त्यसमा चाहिँ ध्यान पुऱ्याइदिनु भयो भने चाहिँ राम्रो होला।
हजुर हजुर। तर कलेजोमा कुनै समस्या आइपरेको छ भनेर कसरी थाहा पाउन सक्छ एउटा व्यक्तिले? कस्तो खालको सिम्टम हुन्छ?
र कतिवटा समस्याहरूमा त कलेजोमा समस्या छ भने बिरामीले कुनै लक्षण नै रहन्न होइन, जस्तै हेपाटाइटिस बी दसौँ वर्षसम्म हेपाटाइटिस बी किरा कलेजोमा हुँदाखेरि पनि त्यो व्यक्तिलाई थाहा हुन्न।
ओहो, हजुर, राइट।
र यदि केही गरेर कलेजोको समस्या आइहाल्यो भने, कुनै पनि कारणले आइहाल्यो भने बिरामीमा चाहिँ खाना रुचि कम भएर जाने, अलिकति कमजोरीपना आउने, वाकवाकी लाग्ने र बिस्तारै त्यहाँबाट पनि अलिक माथि गयो भने चाहिँ अलिकति पहेँलोपना, अथवा जन्डिस देखा पर्दै आउने समस्या चाहिँ हुन्छ।
हजुर।
र त्योभन्दा पनि माथि जाँदाखेरि कुनै कुनै कारणले चाहिँ आँखा पहेँलो भइसकेपछि पेट ठुलो भएर आउने, पेटमा पानी जम्ने, मुखबाट रगत आउने, दिशाबाट रगत आउने समस्या पनि देख्दै आउन सकिन्छ कलेजोको कुनै समस्या भएमा चाहिँ।
हजुर।
तर कुनै कुनै कलेजोको समस्यामा चाहिँ वर्षौँसम्म पनि हेपाटाइटिस बी छ भने पनि कलेजोलाई कुनै खराब नगरिकन समस्या अथवा लक्षण कुनै पनि लक्षण पनि नहुन सक्ला।
कुनै सङ्केतै हुँदैन। ओके। तपाईँले चाहिँ अब दिनहुँ थुप्रै पेसेन्टहरूलाई भेट्नुहुन्छ होइन, अहिले चाहिँ यहाँ नेपालको स्टेटस कस्तो रहेको छ in terms of liver health?
हजुर, Liver हेल्थमा हामीले युजली देख्ने भनेको हस्पिटल या क्लिनिकहरूमा हामीले देख्ने भनेको चाहिँ युजली एल्कोहल रिलेटेड लिभर, रक्सीको कारणले हुने कलेजोको खराबी र दोस्रो देखिने भनेको चाहिँ दुई तिनवटा भाइरसको सङ्क्रमणहरू जस्तै हेपाटाइटिस बी भयो र हेपाटाइटिस सी भयो।
हजुर।
र अर्को हामीले देखिने भनेको चाहिँ कुनै औषधिको कारणले चाहिँ कलेजोमा खराबी हुने, त्यो पनि हामी रेगुलर देख्ने। तर रेगुलर देख्ने मध्येमा चाहिँ एल्कोहल कारणले चाहिँ कलेजोमा समस्या हुने,
औषधि कारण अर्थात् ड्रग अब्युज।
ड्रग एब्युज पनि नभनौँ अथवा चाहिँ प्रेसक्रिप्सन ड्रग्सहरू चाहिँ बिना सुपरभिजन चाहिँ किनेर खाँदाखेरि एउटा भयो।
हजुर।
र कहिलेकाहीँ प्रेसक्रिप्सन ड्रगहरू डक्टरले प्रेसक्राइब गर्दा गर्दै पनि कहिलेकाहीँ औषधिको साइड इफेक्ट रहन्छ र प्रेसक्रिप्सन ड्रगहरू चाहिँ बिना सल्लाह सुझाव चाहिँ खाइदिँदाखेरि कहिलेकाहीँ चाहिँ लिभरलाई चाहिँ समस्या चाहिँ आउन सक्ला।
वेल, हामीले धेरै नै सुन्दै आएका छौँ, कहिले पनि आफैले बिना चाहिँ मेडिकल कन्सल्टेसन औषधि किनेर नखाने, ओभर the counter औषधिहरू नलिने भनेर धेरै सुन्दै आएका छौँ।
डेफिनेटली
यसले त यसको त कुनै पनि पोजिटिभ इफेक्टै छैन होला, I think mostly नेगेटिभ नै छ होइन?
छैन छैन। ओभर the counter ड्रगहरू बाहेक कतिवटा पेन किलरहरू होला, कतिवटा एन्टिबायोटिकहरू होला, जस्तै यिनीहरूले चाहिँ अलिकति कलेजोलाई चाहिँ समस्या आउन सक्ने चाहिँ हुन्छ।
हजुर। डाक्टर कृपाचार्य, अहिले त कस्तो भन्दाखेरि यो स्पेसली अर्बन सेटअपमा नि धेरैजनाको चाहिँ अलिकति केही दुखाइ हुनु बित्तिकै पेन किलर पप इन गर्ने चाहिँ बानी छ है।
एकदम एकदम। अब पेन किलर एउटा दुइटा खाँदैमा कलेजोमा समस्या आउने भन्ने त होइन। स्वस्थ कलेजोमा यो दुइटा औषधि खाँदैमा त समस्या हुन्न। जसको चाहिँ पहिलेदेखि नै कलेजोमा अलिकति समस्या छ भन्दाखेरि त्यस्तो पेसेन्टहरूमा चाहिँ दुई तिनवटा पेन किलर खाँदाखेरि नै पनि समस्या चाहिँ आउन सक्ला।
ओके।
पहिला अलिकति शान्त बसेको कलेजो रोगको कारणले त्यस्तो दुई तिनवटा चक्की पर्ने बित्तिकै पनि समस्या आउन सक्ला। तर स्वस्थ कलेजो छ भने एउटा दुईवटा चक्की खाँदैमा चाहिँ कलेजो ड्यामेज भइहाल्ने होइन। तर भए पनि प्रेसक्रिप्सन ड्रगलाई चाहिँ एउटा सुपरभिजनमा खाएको राम्रो।
त्यही भएर पेन किलर सेवन गर्नु अगाडि पनि डक्टरको कन्सल्टेसन लिनु चाहिँ एकदमै आवश्यक छ है।
एकदम आवश्यक, एकदमै एकदम।
टाउको दुख्यो, पेट दुख्यो भनेर आफै गएर चाहिँ औषधि खानु चाहिँ भएन।
जस्तै ब्रुफेन जस्तो औषधिहरू भए, निमेसुलाइड जस्तो औषधिहरू भए, त्यस्तो औषधिहरू स्ट्रङ।
हजुर। अह अह एकदमै स्ट्रङ हो खासमा।
अब स्वस्थ कलेजोमा इमिडिएटली एक दुई चक्कीले हानि नपर्ला, तर अलिकति कसैको कलेजो हल्का बिग्रिसकेको छ पहिले छ भने चाहिँ त्यसलाई झनै चाहिँ समस्या आउन चाहिँ सक्ला।
श्रोता, डाक्टर दिपेश गुर्बाचार्य आज हामीसँग स्टुडियोमा हुनुहुन्छ। आफ्नो अमूल्य समय उहाँले दिनुभएको छ। पेट सम्बन्धी, कलेजो सम्बन्धी तपाईँको के छ त प्रश्न? हटलाइन तपाईँको लागि खुला छ। 55 41 906मा हामीलाई फोन गरेर आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। मसँग हुनुहुन्छ वान मोर टाइम पेट तथा कलेजो विशेषज्ञ, उहाँको शुभ नाम डाक्टर दिपेश गुर्बाचार्य। हेपाटाइटिस बीको कुनै पनि सिम्टम्स खासै हुँदैन भनेर उहाँले हामीलाई भन्दै हुनुहुन्थ्यो। 10 वर्षसम्म पनि तपाईँको कलेजोलाई हेपाटाइटिस बी लागेको छ भने पनि थाहा हुँदैन भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। It's kind of scary होइन त? यसबारे हामी चर्चा गर्नेछौँ यो छोटो कमर्सियल ब्रेक पश्चात। हजुर, हामी अहिले दिन तयार भएका छौँ यो कमर्सियल ब्रेक। पेट तथा कलेजो विशेषज्ञ डाक्टर दिपेश गुर्बाचार्य आज हेल्थ हटलाइनमा हामीसँग हुनुहुन्छ। श्रोता, आज हामीले उहाँसँग चाहिँ पेटबारे र साथसाथै कलेजोबारे प्रश्नहरू राख्नेछौँ है। तपाईँको के छ त प्रश्न, जिज्ञासा? 55 41 906मा तपाईँले फोन गर्न सक्नुहुन्छ। हाम्रो हटलाइन तपाईँको लागि खुला छ र आफ्नो जिज्ञासा डाक्टर गुर्बाचार्य समक्ष राख्न सक्नुहुन्छ। अहिले चाहिँ एकजना कलर आउनुभएको मैले सङ्केत पाएको छु। प्राविधिक मित्र कृष्णले हामीलाई कनेक्ट गराउँदै हुनुहुन्छ उहाँसँग। हेलो,
हेलो दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म उपेन राई हो।
विपिन राई भन्नुभयो?
हजुर हजुर,
हजुर, विपिनजी कहाँबाट?
म बाहुनेबाट हो त।
हजुर, अनि यहाँको के छ त प्रश्न?
मेरो क्वेसन चाहिँ हाम्रो डक्टर साहबलाई, यो खाना खाएपछि खाना खाने बित्तिकै ठिक भइराखेको पेट पनि दुख्न थाल्छ, घोच्न थाल्छ क्या, के को कारणले यो भन्न चाहन्छु।
धन्यवाद विपिनजी। अब खाना खाइसकेपछि पेट दुख्ने कारण त थुप्रै होला।
त्यसमध्येमा पनि एउटा कारण चाहिँ अब खानाकै एलर्जीको कारणले पनि हुन सक्ला। कुनै एउटा खास खाना खाँदाखेरि पेटको समस्या आउने, जसलाई चाहिँ हामी प्रोटिन एलर्जीले गरेर हुन सक्ला। अर्को भनेको अब पेटमा सानोतिनो घाउ छ या रातोपना के भएको छ भने खाना खाइसकेपछि दुख्ने सम्भावना पनि रहन्छ त्यहाँ।
र उहाँले भन्नुभयो पेट घोच्ने, त्यो चाहिँ विशेष के कारणले गर्दा?
हजुर, जरुरी छैन त्यो अल्सर हुनुपर्छ भने जरुरी छैन, तर कुनै खानाको एलर्जीले पनि हुन सक्ला, स्पेसली प्रोटिन एलर्जीको, र सानोतिनो ग्यास्ट्रिक अल्सर या ड्युओडेनल अल्सर भन्छौँ, त्यसले कारण पनि हुन सक्ला, एसिडिटीले पनि हुन सक्ला।
हजुर हजुर। एसिडिटी हुनसक्छ।
तर एसिडिटीको समस्यामा युजली हुने भनेको हार्टबर्न अथवा छाती पोल्ने, घाँटी पोल्ने या मुखमा अमिलो पानी आउने,
हजुर। हजुर। तर ग्यास्ट्राइटिसको समस्या छ भने चाहिँ पेट घोच्ने हुन्छ होइन?
पेट घोच्ने हुन सक्ला या पेट फुलिरहने समस्या चाहिँ हुन सक्ला। र धेरै एसिडिटीको समस्याले गर्दाखेरि छाती पोल्ने, अमिलो पानी आउने, जसलाई चाहिँ हार्टबर्न भनेर छाती पोलिराख्ने समस्या चाहिँ आउन सक्ला।
श्रोता 55 41 906मा फोन गरेर आफ्नो प्रश्न तपाईँ फटाफट राख्नुहोस्। आज डाक्टर दिपेश गुरुबाचार्यले आफ्नो अमूल्य समय हामीलाई दिनुभएको छ। यो सुनौलो मौकाको अवश्य पनि फाइदा उठाउनुहोस्। आफ्नो घरमै बसी बसी तपाईँले पाउनुहुन्छ अन एयर मेडिकल काउन्सिलिङ प्रत्येक मङ्गलबार यही समयमा मात्र हाम्रो यो कार्यक्रम हेल्थ हटलाइनमा, जसलाई प्रायोजन गरेको छ निदान हस्पिटल पुलचोक ललितपुरले। र अहिले भने चाहिँ डाक्टर गुरुबाचार्य हाम्रो कुराकानीलाई अगाडि बढाउँ हेपाटाइटिस बीको बारेमा छलफल गरेर। अघि ब्रेकमा जानुभन्दा अगाडि तपाईँले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो this is more like a silent disease, खासै त्यस्तो चाहिँ कुनै सिम्टम हुँदैन भन्दै हुनुहुन्थ्यो होइन?
हजुर, एकदम हुँदैन, सुरुवातमा सिम्टमै रहन्न
हजुर, यो अलिकति डरलाग्दो नै भयो नि होइन त?
एकदमै।
हजुर, किनभने एकदमै ढिलो ढिलो स्टेजमा पुगिसकेपछि मात्रै हेपाटाइटिस बीको चाहिँ हामीले चाहिँ सिम्टम्स पाउने भयो आफ्नो शरीरमा होइन?
हजुर हजुर।
यसबारे चाहिँ हाम्रो नेपालमा कतिको चाहिँ चेतना छ त?
अब हेपाटाइटिस बीको अवेरनेस भनेर खासै राष्ट्रिय कार्यक्रम त त्यस्तो केही पनि छैन, तर हेपाटाइटिस बीमा लागेको मान्छेलाई मलाई हेपाटाइटिस बी छ भन्ने खासै ज्ञान हुन्न, किन कुनै लक्षणै नहुने भएको नै उसलाई खास जाँच पनि गर्दैनन्। र युनिभर्सली सबैले जचाउनु पर्ने ग्रुप भन्दाखेरि हाम्रो अब कुनै पनि गर्भवती भएर हस्पिटल जानुभएको छ भने उहाँहरू सबैको हेपाटाइटिस बी जाँच हुन्छ, अथवा चाहिँ म्यान पावरबाट कतै विदेशतिर जानु लाग्नु भएको छ भने उहाँहरूको पनि सबैको जाँच हुन्छ। र ब्लड डोनेसन गर्दाखेरि हरेक ब्लड डोनेसन गर्दाखेरि प्याकेटमा पनि हेपाटाइटिस बीहरू जाँच हुन्छ। त्यसबाट पनि हामीले हेपाटाइटिस बी कसलाई लागेको छ छैन भनेर पनि थाहा पाउन सकिन्छ। तर त्योभन्दा बाहिरको समूहलाई चाहिँ त्यति खासै अवेरनेस नभएको हुनाले युनिभर्सल स्क्रिनिङ अथवा सबैलाई गराउनु पर्ने स्क्रिनिङ जुन जाँच छ त्यो चाहिँ हाम्रो राष्ट्रिय कार्यक्रममा चाहिँ छैन।
हजुर हजुर। त्यो किन नभएको होला? त्यसो त्यो स्क्रिनिङ त रेगुलर बेसिसमा सबैको पहुँचमा भएको भए।
अब सबै पपुलेसन गर्न त सकिएको छैन र सर्टेन समूहलाई चाहिँ गरिएको छ, जस्तै गर्भवती महिलाहरू भयो, विदेश जाने मान्छेहरू भए, र त्यसपछि ब्लड डोनेसनहरूमा भए,
हजुर हजुर हजुर, यहाँले भन्नुभयो। हजुर, तर त्यो सेगमेन्टमा पर्ने व्यक्तिहरूभन्दा बाहेक चाहिँ राइट राइट राइट।
जेनरल पपुलेसनमा पनि केही कार्यक्रम भइदिएको भए चाहिँ राम्रै हो, सरकारी स्तरबाट या अर्को कुनै स्तरबाट भएको पनि राम्रो, नभएको त होइन।
हजुर
आजकल अलिकति हेपाटाइटिस बीमा जनचेतना पनि अलिक जागिया छ, किन भन्दाखेरि अब सरकारले हेपाटाइटिस बीको खोप राष्ट्रिय खोपमा निःशुल्क पारेको हुनाले त्यसमा पनि अलिकति अवेरनेस चाहिँ भएको छ।
हजुर। यसको डिटेक्सन कसरी, ब्लड टेस्टबाटै हो?
यसको डिटेक्सन ब्लड टेस्टबाट नै हो, ब्लड टेस्टबाट।
हजुर हजुर। अनि कतिवटा स्टेजेस छ यसमा? जस्तो कि अब इनिसियल फेजमै छ भने चाहिँ कस्तो खालको चाहिँ उपचार हुन्छ यसमा?
अब यसमा विभिन्न चरणमा हुन्छ। पहिलो चरणमा हामीले चाहिँ इनएक्टिभ फेज भन्छौँ। इनएक्टिभ फेजमा चाहिँ खासै कलेजोलाई कीटाणुले खासै ड्यामेज गरेको हुन्न। त्यसपछि अर्को चरणमा क्रोनिक एक्टिभ फेज भन्छौँ, जसले चाहिँ बिस्तारै कीटाणुले आफ्नो जनसङ्ख्या बढाउँदै गएर चाहिँ कलेजोलाई बिस्तारै ड्यामेज गर्दै लिएर गएको हुन्छ।
हजुर।
र त्यसले गर्दाखेरि बिस्तारै हेपाटाइटिस सुरु हुने, हेपाटाइटिसबाट बिस्तारै चाहिँ कलेजोको सुक्दै जाने, कलेजो सुक्दै जाने, जसलाई हामी सिरोसिस भन्छौँ। र अर्को स्टेज भनेको लिभरको क्यान्सर। सो लिभर क्यान्सर हुने मुख्य कारणहरूमध्येमा हेपाटाइटिस बी पनि एउटा आउँछ।
ओहो, तर यो चाहिँ 100% प्रिभेन्टेबल डिजिज हो भन्ने तपाईँले अघि भन्दै हुनुहुन्थ्यो।
यो हेपाटाइटिस बी चाहिँ प्रिभेन्टेबल डिजिज हो, प्रिभेन्टेबल डिजिज बाहेक खोपबाट चाहिँ प्रिभेन्टेबल डिजिज हो यो।
डिजिज हो त्यो चाहिँ, त्यो खोप लगाएको खण्डमा होइन? अहिलेलाई एकैछिन हाम्रो कुराकानी रोकौँ। हाम्रो हटलाइनमा एकजना मित्र आउनुभएको छ, कुराकानी फटाफट हामी गरिहालौँ उहाँसँग। हेलो,
हजुर नमस्कार दिदी,
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट हो?
म लालबाबु यादव हो, भक्तपुरबाट।
लालबहादुरजी सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ यहाँको प्रश्न डाक्टर गुरुबाचार्यको लागि?
त्यो सरसँग सोध्नु पर्ने, म अहिले ग्यास्ट्रिकको औषधि खाँदा झन् पेट फुलेर आउँछ, के कारण हुन सक्छ?
धन्यवाद लालबहादुरजी।
अब तपाईँ नमस्ते, तपाईँले चाहिँ ग्यास्ट्रिक कुन औषधि खाइरहनु भएको छ?
नमस्कार सर। त्यो पेन्टेड सिआइडी त्यो खाली पेटमा बिहान खान्छु।
अब प्यान्टोप्रोजोल अथवा चाहिँ पिपिआई भन्छौँ, त्यो औषधि खाँदाखेरि पनि तपाईँले खासै सुधारको लक्षणहरू केही पनि छैन भने चाहिँ मेरो सल्लाहमा चाहिँ एकपटक चाहिँ पेट तथा कलेजो रोग विशेषज्ञ देखाएर एच पाइलोरी भन्ने किराको जाँच एउटा टेस्ट गराइदिनु भए चाहिँ राम्रो।
हजुर
त्यो एच पाइलोरी भन्ने किराको जाँच हामीले इन्डोस्कोपीबाट पनि गराउन सक्छौँ, दिशाको माध्यमबाट पनि गराउन सक्छौँ र सासको माध्यमबाट पनि गराउन सक्छौँ।
हजुर हजुर
त्यो तिनवटा माध्यमबाट तपाईँले कुनै पनि एउटा माध्यम रोज्नुभयो भने त्यो एच पाइलोरी भन्ने किरा जाँच गरेर यदि त्यो पोजिटिभ आएको छ भने चाहिँ त्यो 3 थरीको औषधि हुन्छ, 14 दिन खाने।
हजुर
त्यो खानुभयो भने चाहिँ यदि रहेछ भने चाहिँ त्यसले चाहिँ जाति हुन सक्ने सम्भावना चाहिँ बढिरहन्छ।
हजुर हजुर, धन्यवाद सर।
हस्,
पेटको समस्या को कारणले गर्दाखेरि हाम्रो पहिलो दुईटा कलरले फोन हुनुभएको रहेछ, विपिन राईजी अनि लाल बहादुर यादवजी। पेट तथा कलेजो विशेषज्ञ डाक्टर दिपेश गुर्बाचार्य हाम्रो स्टुडियोमा आज हुनुहुन्छ। स्टुडियो हटलाइन 5541906मा फेरि पनि हामी हाम्रो ध्यान केन्द्रित गर्न चाहन्छौँ। एकजना मित्र आउनुभएको मैले सङ्केत पाएको छु। हेलो,
हजुर,
हजुर, को बोल्दै हुनुहुन्छ?
कान्तिपुर एफएम होइन?
हजुर हजुर, को बोल्दै हुनुहुन्छ?
म चाहिँ रमेश मल्ल।
रमेशजी, के छ यहाँको प्रश्न? हाम्रो कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
हजुर, अनि के छ डाक्टर दिपेशको लागि तपाईँको प्रश्न?
मेरो चाहिँ यो मलाई चाहिँ सानोमा चाहिँ जन्डिस भएको होइन।
हजुर हजुर हजुर।
हेलो, यो चाहिँ जति औषधि खाँदा पनि 1.6 भन्दा चाहिँ तलमाथि चाहिँ घट्दैन। तपाईँको एउटा अर्को चाहिँ यो लामो समयदेखि चाहिँ यो ग्यास्ट्रिकको चाहिँ औषधि चाहिँ खाएको, यो चाहिँ यो खान्जेरी मात्रै चाहिँ ठिक हुन्छ, खाना छोडेपछि चाहिँ ठिक हुँदैन। र त्यो दिशामा चाहिँ पटक पटक त्यो सियान जस्तो चाहिँ तरल पदार्थ देखिन्छ, तर त्यो दिशा चेक गर्दाखेरि यो अनडाइजेस्ट फुड भन्ने मात्रै चाहिँ रिजल्ट चाहिँ आउँछ, अरू चाहिँ केही पनि देखिँदैन। यो के कारणले गर्दा होला डाक्टर सरसित म सोध्न चाहन्छु।
धन्यवाद रमेशजी। तपाईँको पहिलो प्रश्नको कुरो चाहिँ कस्तो छ भन्दाखेरि तपाईँले सानो बेला, अहिले कति उमेर हुनुहुन्छ?
अहिले म चाहिँ तपाईँको 25 वर्षको भएँ।
25 वर्ष। अब तपाईँ भन्नुभयो कि तपाईँको सानो बेला पनि जन्डिस देखा पर्यो र जन्डिस म्याक्सिमम् 1.6 भन्दा माथि गएको छैन भन्नुभयो है।
हजुर।
अब यस्तो जन्डिस पटक पटक यस्तरी हल्का नर्मलभन्दा माथि गइरहने छ तर खासै आँखा पहेँलो देखिँदैन भने चाहिँ यो चाहिँ जन्मजात हुने जन्डिस, जसलाई चाहिँ हामी गिलबर्ट सिन्ड्रोम भनेर भन्छौँ, त्यो हुन सक्ने सम्भावना रहन्छ।
हजुर
यदि गिलबर्ट सिन्ड्रोम भइहाल्यो भने यसलाई कुनै खासै उपचार पनि चाहिँदैन, यसलाई कुनै उपचार औषधिहरू कुनै सर्जरीहरू पनि नचाहिने भएको हुनाले, यसलाई ज्यानलाई कुनै पनि हानि नगर्ने भएको हुनाले यसलाई चाहिँ तपाईँले चाहिँ एउटा जन्मजात जन्डिस जसले चाहिँ कलेजोले चाहिँ पहेँलोको मात्रालाई अलिकति ह्यान्डल गर्न गाह्रो भएको हुनाले चाहिँ वंशानुगत नै यो गिलबर्ट सिन्ड्रोम भन्छ।
हजुर हजुर
यसको लागि धेरै तपाईँले कन्सर्न हुनुपर्ने जरुरत छैन।
हजुर।
तर हो कि होइन एकपल्ट चाहिँ विशेषज्ञसँग डाक्टर साहबसँग सल्लाह लिएर कन्फर्म गरिदिनु भयो जाति होला।
होइन, यो फिजिसियन्सहरूसँग चाहिँ मैले चाहिँ देखाएको पटक पटक होइन, तपाईँको चाहिँ त्यस्तो चाहिँ केही पनि होइन, यो चाहिँ अलिक बढी भयो भने त्यो लिप 52 चाहिँ खाने, अरू केही पनि खानु चाहिँ पर्दैन भन्ने जस्तो कुरा गर्नुभयो।
हजुर हजुर।
तपाईँको अर्को कुरा चाहिँ कस्तो भन्दा यो दिशामा चाहिँ सिएन जस्तो पदार्थ चाहिँ देखिने, तर दिशा चेक गर्दा केही पनि देखिएन कि। त्यो फिजिसियनसँग मैले पटक पटक 3-4वटा फिजिसियनसँग चाहिँ चेक गराएँ होइन।
अब तपाईँको यो जुन अलि चिप्लोपना जान्छ दिशामा भन्नुभयो नि, यो नराम्रो चिज त होइन, सामान्य पनि हुनसक्छ मान्छेको हो है।
हजुर हजुर
अलिकति म्युकस बढी जाने खालको दिशा पनि जाने मान्छे सामान्यतया नै हुन सक्ला।
हजुर
त्यो अलिकति म्युकस या चिप्लोपना सिँगान जस्तो अलिक दिशा जाँदैमा आत्तिहाल्नुपर्ने केही छैन।
हजुर
तर त्यसले गरेर दिशाको पटक बढी जान थाल्यो, तपाईँको तौलमा कमी आउन थालेको छ होइन, खानपिनमा समस्या आएको छ भने चाहिँ त्यसलाई चाहिँ सानो आन्द्राको एउटा जाँच गराइदिनु भयो राम्रो होला।
हजुर
होइन तपाईँको अब तौल पनि घटिया छैन, दिशामा रगतहरू छैन होइन, खानपिन पनि रुचिमा कमी आएको छैन भने यसलाई तुरुन्तै कन्सर्न हुनु पनि जरुरत छैन।
हजुर
तर पनि अब यो अनडाइजेस्टेड फुड पार्टिकल आइरहेको हुनाले चाहिँ एकपल्ट जुन खाना पच्ने मेन आन्द्रा हुन्छ, सानो आन्द्रा, त्यसको एउटा जाँच गराइदिनु भयो भने चाहिँ त्यसबाट केही देखियो भने त्यसको उपचारमा जानु होला।
हजुर हजुर।
यदि होइन भने यसलाई तपाईँले चाहिँ धेरै कन्सर्न भएर चाहिँ औषधि खानै पर्ने जस्तो चाहिँ मलाई लाग्दैन।
त्यो सानो आन्द्राको कुन टेस्ट गर्नुपर्छ सर?
सानो आन्द्राको यो बायोप्सी भनेर हुन्छ, सानो आन्द्राको दोस्रो भागको जहाँबाट चाहिँ खाना पच्ने मुख्य भागहरू भयो त्यो बोसो, प्रोटिन, कार्बोहाइड्रेट पच्ने मुख्य भागको चाहिँ सानो एउटा इन्डोस्कोपीबाट 3 टुक्रा 4 टुक्रा जति सानो बायोप्सी जस्तो लिएर त्यसमा माइक्रोस्कोपमा राखेर हेर्दाखेरि खाना पचाउनेमा कुनै समस्या छ कि छैन त्यसबाट थाहा भइहाल्छ।
बायोप्सी। हजुर, Thank you sir.
हस् हस्, धन्यवाद।
प्रश्नको लागि धन्यवाद रमेशजी। अहिले चाहिँ हामी यो कार्यक्रम हेल्थ हटलाइनमा एउटा छोटो कमर्सियल ब्रेक लिन चाहन्छौँ। श्रोता, आज हाम्रो स्टुडियोमा हुनुहुन्छ पेट तथा कलेजो विशेषज्ञ डाक्टर दिपेश गुर्बाचार्य। यो छोटो कमर्सियल ब्रेकपछि फेरि पनि यहाँलाई स्वागत छ कार्यक्रम हेल्थ हटलाइनमा। हाम्रो यो कार्यक्रमलाई प्रायोजन गरेको छ निदान हस्पिटलले। रहेको छ यो हस्पिटल पुलचोक ललितपुरमा। सोही ठाउँबाट आउनुभएको छ डाक्टर दिपेश गुर्बाचार्य। उहाँ यो हस्पिटलको साथसाथै मानव अङ्ग प्रत्यारोपण केन्द्रमा पनि कार्यरत हुनुहुन्छ। डाक्टर गुर्बाचार्य मात्र केही दिन अगाडि, 10-12 दिन अगाडि नेपालमा पहिलो पटक चाहिँ इतिहास रचियो है कलेजो प्रत्यारोपणको यो क्षेत्रमा होइन, पहिलो पटक चाहिँ तपाईँले सक्सेसफुली प्रत्यारोपण गर्नुभयो।
हजुर हजुर, पहिलोपटक। हजुर,
अलिकति त्यसबारे हामीलाई चाहिँ प्रकाश पारिदिनुहोस् न।
यो कलेजो प्रत्यारोपण गर्ने कार्यक्रम प्लान त हाम्रो पहिलेदेखि नै थियो र ऐन पनि बनेको थियो, खालि अलिक गाइडलाइन मात्रै अथवा नियमावली नभएको हुनाले हामी रोकेर बसेका थियौँ।
हजुर।
र यो कलेजो प्रत्यारोपण मात्र नभए अङ्ग प्रत्यारोपणको ऐन र नियमावली दुइटै बनेपछि हामीले इमिडिएटली कलेजो प्रत्यारोपण गरिहाल्यौँ। मृगौलाको त पहिलेदेखि नै थियो र त्यसपछि त्यसमा कलेजो पनि थपेर चाहिँ अङ्ग प्रत्यारोपणको ऐन र नियमावली बनेपछि हामीले पहिलोचोटि गरेका हौँ।
हजुर।
हामीले गरेको पहिलोचोटि गर्दाखेरि कलेजो प्रत्यारोपण चाहिँ भक्तपुर निवासी
हजुर।
बिरामीको गरेका थियौँ, जसलाई चाहिँ दिदीले भाइलाई कलेजो दिएको भयो। अङ्गदान गर्ने चाहिँ दिदी, अङ्ग ग्रहणकर्ता चाहिँ भाइ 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 भक्तपुरवासी नै।
दिदी, हजुर, भाइ भन्नुभयो। हजुर, भक्तपुरवासी भन्नुभयो। कस्तो रह्यो यहाँको अनुभव?
राम्रै भयो। हाम्रो अब नेपालमा पहिलोचोटि भएको हुनाले अलिकति हामीलाई के गरौँ कसो गरौँ पनि भएको थियो पहिला, तर सबै चिज हामीले चाहिँ प्रत्यारोपण गर्नभन्दा अगाडि पनि जुन जाँचहरू गर्ने क्रममा चाहिँ अब दिने मान्छेको कलेजो पनि स्वस्थ देखियो र लिने मान्छेको कलेजो पनि फेर्नुपर्ने अवस्था भएको हुनाले चाहिँ हामीले चाहिँ अब बाहिरबाट आउने टिम विशेषज्ञ टोली 7 जना कोरियाबाट स्यामसुङ मेडिकल सेन्टरबाट आउनुभएको टिमबाट उहाँसँग हामीले उहाँहरू आउनुभन्दा अगाडि नै कुराकानी गरेर केसको सबै डिटेल पठाइसकेपछि उहाँहरू तयार भएपछि आएपछि हामीले उहाँले गरेको। यो चाहिँ पहिलो भयो, दिदीले भाइले दिएको भयो। अब अङ्गदान गर्ने त स्वास्थ्य लाभ गरेर घर गइसकेको छ र अङ्ग ग्रहणकर्ता अथवा रेसिपिएन्ट भनौँ, उहाँ पनि अब केही दिनमा स्वास्थ्य लाभ गरिरहनु भएको छ र केही दिनमा उहाँ पनि हस्पिटल छोड्नुहुन्छ होला।
हजुर हजुर। डाक्टर गुर्बाचार्य, तपाईँ अनि तपाईँको एन्टायर टिमलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु।
हजुर हजुर हजुर, धन्यवाद।
कङ्ग्रेचुलेसन्स। पहिलो पटक यो हाम्रो देशमा भएको छ, that's absolutely great news.
हस् हस् हस्। किन बाहिर जाँदाखेरि धेरै महँगो पनि पर्छ, एक हाराहारी 70-80 लाखको हाराहारीमा आउँछ कलेजो प्रत्यारोपण इन्डियाबाट गरेर आउँदाखेरि।
Okay, हजुर, हो हो।
अब यहाँ गर्दाखेरि हाम्रो हस्पिटलको डाइरेक्टर साहब डाक्टर पुकार चन्द्र श्रेष्ठ उहाँको अनुसारले चाहिँ हामीले चाहिँ 15 लाख अथवा 15 लाखभन्दा मुनिमा गर्न सक्छौँ भनेर भन्नुभएको छ। र बाहिर गएर आउँदाखेरि डेफिनेटली फरक पर्छ, किन भन्दाखेरि अब त्यहाँ 3-4 जना जानु पर्यो, बस्नु पर्यो, जाँचहरू सबै भयो होइन गर्दाखेरि र अपरेसन पछि पनि 1-1.5 महिना बस्नुपर्ने अवस्था गर्दै मोटामोटी सबै गर्दाखेरि 70 लाखसम्म चाहिँ आउँछ।
ओहो, हजुर, त्यति फरक पर्दो रहेछ। हजुर। हजुर, हो हो। डाक्टर दिपेश गुर्बाचार्य आज हामीसँग हुनुहुन्छ, पेट तथा कलेजो विशेषज्ञ। श्रोता, तपाईँको के छ प्रश्न उहाँको लागि? 55 41 906 हाम्रो हटलाइनमा आएको छ एउटा कल। हामी हाम्रो कलरसँग कुराकानी गर्न चाहन्छौँ। हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्ते हजुर, म रमेश हो।
रमेशजी, तपाईँको रेडियो सेट अन रहेछ, अफ गरिदिनुहुन्छ?
हुन्छ
ओहो, रेडियो सेट जहिले पनि अफ गरेर मात्र फोन गर्नु होला।
हुन्छ, हस्, भइसक्यो भइसक्यो।
हजुर हजुर, तपाईँ आज हाम्रो यो कार्यक्रममा दोस्रो रमेश हुनुहुन्छ, सेकेन्ड रमेश।
हजुर
अघि रमेश मल्लजीले फोन गर्नुभएको थियो। यहाँको के छ त प्रश्न डाक्टर दिपेशको लागि?
हजुर, मेरो पनि त्यस्तै हो, ग्यास्ट्रिक, त्यो ग्यास्ट्रिकको औषधि धेरै खाइयो है, ग्यास्ट्रिक भनेर भन्छ, अनि एकदम त्यो पेट फुलिने भयो, करिब करिब 9 वर्ष चान्चुन हुन लागिसक्यो।
हजुर,
हजुर, लामो समय भएछ।
9 वर्ष।
हजुर, 9 वर्ष। अनि केही पानी खाँदा पनि अलिक पेट फुल्या जस्तो, फुलिया भन्दा पनि ग्यास्ट्रिक के भन्छ, हावा भरिया जस्तो हुन्छ, त्यही हो समस्या चाहिँ।
अब
हजुर हजुर डाक्टर साहब नमस्ते। हजुर हजुर
नमस्ते रमेशजी। अब यसमा धेरै कारणले हुन सक्ला होइन, कतिवटा चिज त हामीले खाएको खानाबाट पनि समस्या आइरहेको हुन्छ।
हजुर हजुर,
जस्तै हामीले अब ल्याक्टोज अथवा डेरी प्रडक्ट दुधबाट बनेको खानाहरू खाँदाखेरि पनि है अब त्यो एउटा भयो।
म त त्यो त एकदम खाँदै खाँदैन डाक्टर साहब। हजुर
दोस्रो भनेको अब एच पाइलोरी भन्ने किरा, ग्यास्ट्रिक गर्ने किरा, यदि तपाईँले एच पाइलोरी भन्ने ग्यास्ट्रिक गर्ने किराको जाँचहरू गर्नु भएको छैन भने चाहिँ एउटा गराइदिनु पर्ला है।
हजुर हजुर हजुर,
अब सम्बन्धित विशेषज्ञ डाक्टर साहबसँग एच पाइलोरी जाँच भएको छैन भने त्यो एउटा गराइदिनु पर्ला। यदि त्यो पनि रहेनछ भने चाहिँ तपाईँले चाहिँ सानो आन्द्राको जाँच त्यो इन्डोस्कोपी माध्यमबाट नै गर्न सकिन्छ। तर त्योभन्दा अगाडि चाहिँ तपाईँले एच पाइलोरी भन्दा ग्यास्ट्रिक गर्ने किराको जाँच एउटा गराइदिनु भयो भने चाहिँ
हजुर,
अनि केही मात्रामा रोग पत्ता लगाउने अलि सजिलो होला।
ए हुन्छ डाक्टर साहब, त्यही सोध्नलाई।
हस् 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 हस्, धन्यवाद।
हस् हस्।
डाक्टर गुरुवाचार्य, अहिलेसम्म हामीलाई जति पनि पेसेन्टले फोन गर्नुभएको छ नि, धेरैजनाले चाहिँ मेरो यो ग्यास्ट्रिक अर्थात् ग्यास्ट्राइटिसको प्रब्लम छ भनेर फोन गर्नुभएको छ होइन।
हजुर हजुर हजुर
एउटा त हाम्रो भनाइ नै छ नि, यो हाम्रो नेपालमा चाहिँ राष्ट्र रोग भनेको कि ग्यास्ट्रिक रोग हो भनेर होइन।
हजुर।
सो त्यति धेरै चाहिँ हाम्रो ग्यास्ट्राइटिसको रोगीहरू हुनुहुन्छ हो?
अन्त अब ग्यास्ट्राइटिस भन्दाखेरि लक्षण चाहिँ अब ग्यास्ट्राइटिस भन्ने कुनै खासै रोगको नाम त होइन, तर यसले अब डिफ्रेन्ट धेरै लक्षणहरू आउन सक्ला। कसैलाई पेट ढाडिने, फुल्ने, अलिकति खाना खाने बित्तिकै पनि पेट भरे जस्तो हुने, छाती फुल्ने, अमिलो पानी आउने, यो धेरै कारणले हुनसक्ला। साधारणभन्दा साधारण एसिड बढी भएर पनि हुनसक्ला। दोस्रो कारण एच पाइलोरी भन्ने कीटाणुले गर्दा पनि हुनसक्ला। तेस्रो भनेको हामीले खाने खानाबाट पनि हुनसक्ला। स्पेसली उमेर बढ्दै गएपछि ल्याक्टोज अथवा दुधबाट बनेको खानाहरू चाहिँ इन्जाइमहरू, यसलाई पचाउने जुन इन्जाइम हुन्छ आन्द्रामा, त्यो कम हुँदै जान्छ उमेर बढ्दै गएपछि।
हजुर, उमेर बढ्दै गएपछि। हजुर।
उमेर बढ्दै गएपछि स्पेसली एसियामा बस्ने मान्छेहरूको चाहिँ त्यो इन्जाइम चाहिँ कम हुँदै जान्छ, जसले गर्दाखेरि दुध जन्य पदार्थहरू खाँदाखेरि चाहिँ पेट ढाडिने, पेट कराउने, अलिकति पखाला लाग्ने त्यो समस्या चाहिँ हुन सक्ला।
हजुर। ए हजुर,
र अर्को भनेको साना आन्द्रामा नै खाना पचाउने जुन समस्या, जसलाई हामीले सिलियाक डिजिज अथवा गहुँबाट हुने खाना, गहुँबाट हुने खानाबाट हुने समस्या चाहिँ जसलाई सिलियाक डिजिज अथवा ग्लुटेन हाइपर सेन्सिटिभिटी भन्छौँ, त्यो चाहिँ स्पेसली गहुँबाट बनेको खानाबाट खाएपछि मात्र आउने समस्या हो।
हजुर। ग्लुटेन हाइपर सेन्सिटिभिटी र ल्याक्टोज इन्टोलरेन्स यो समस्याप्रति त बाहिर विदेशमा धेरै नै टेस्टहरू गरिन्छ होइन, यहाँ चाहिँ हाम्रो यहाँ छैन है?
एकदम अवेरनेस छ हाम्रो। अवेरनेस चाहिँ एकदमै बिल्कुलै छैन हाम्रो।
छैन यो। हजुर, यो विषयमा चाहिँ झन् विशेष गरी। हजुर हजुर।
ग्लुटेनमा चाहिँ हाम्रो अवेरनेस बिल्कुल छैन। अहिले बिस्तारै अब पेट तथा कलेजो रोग विशेषज्ञ डाक्टर साहबहरू पनि बढ्दै गएको हुनाले अलिकति अवेरनेस बढ्दै गएको छ। तर हामीकहाँ यो ग्लुटेन हाइपर सेन्सिटिभ रोग नभएको त होइन। पहिला भनिन्थ्यो यो विदेशी रोग हो, धेरै जसो युरोपतिर लाग्ने, जहाँ चाहिँ बढी गाउँको खाना खाने देशमा चाहिँ हुने भने हामीकहाँ पनि नभएको पनि हामीले पनि धेरै पाइरहेछौँ यो ग्लुटेन हाइपर सेन्सिटिभ।
हो, हजुर। हजुर।
स्पेसली गाउँको खाना खाँदाखेरि बिरामीको ग्यास्ट्रिकको लक्षणहरू आउने, स्पेसली पखाला लाग्ने, पेट फुल्ने, दुब्लाउँदै जाने समस्याहरू, रगतमा रगत कमी देखा पर्ने, हेमोग्लोबिन देखा पर्ने अथवा अलिकति एटिपिकल अथवा कहिलेकाहीँ गर्भधारण गर्न नसकिराख्ने अवस्थामा पनि यो टेस्टहरू गराउनु पर्ने चाहिँ हुन्छ।
हजुर। ग्लुटेन हाइपर सेन्सिटिभिटी र अर्को हामीले कुराकानी गऱ्यौँ ल्याक्टोज इन्टोलरेन्सको बारेमा,
सेन्सिटिभिटी, ल्याक्टोज इन्टोलरेन्स। ग्लुटेन हाइपर सेन्सिटिभ भन्दाखेरि गहुँमा हुने एक किसिमको प्रोटिन भयो त्यो, जसलाई चाहिँ हाम्रो आन्द्राले चाहिँ पचाउन नसकेर त्यसबाट आउने लक्षण।
राइट? हजुर। त्यसप्रति पनि हामी एकदमै सजग हुनुपर्छ है।
एकदमै अहिले पनि तपाईँ जानुभयो भने ठुल्ठुलो डिपार्टमेन्ट स्टोरतिर जानुभयो भने अहिले पनि त्यो बिस्किटहरूतिर तपाईँ ग्लुटेन फ्री लेखेको हुन्छ।
हजुर। ग्लुटेन फ्री भनेर। हजुर, हो हो, राइट, हजुर।
युजली अब किन्ने मान्छेलाई थाहा छैन त्यो किन हो के हो भनेर। त्यसपछि हामीले उहाँहरूसँग कुरा गरेपछि ए मैले देखाएको थिएँ त्यहाँ ग्लुटेन फ्री बिस्किट चाउचाउहरू राखिरहेको रहेछ, त्यो के हो मलाई थाहा छैन, मैले किनेर ल्याएँ भनेर भन्नुहुन्छ।
हजुर। ए हजुर।
डेफिनेटली ग्लुटेन फ्री भएको खाना र ग्लुटेन फ्री नभएको खाना, ग्लुटेन फ्री भएको खाना चाहिँ अलिकति महँगो चाहिँ पर्न आउँछ।
र जुन ल्याक्टोज इन्टोलरेन्स भन्नुभयो, अब हाम्रो त डायटमा दुध, दही, चिज आदि इत्यादि बटर खुब हुन्छ होइन, तर त्यसप्रति पनि इन्टोलरेन्स हाम्रो शरीरले त्यसलाई राम्रोसँग पचाउन सकेन भने पनि त्यसले थुप्रै समस्याहरू निम्ताउन सक्छ।
एकदम हजुर लक्षण आउँछ। युजली जति उमेर बढ्दै जान्छ, सानो उमेरमा जति त्यो पचाउने इन्जाइम हुन्छ आन्द्रामा सानो बच्चाको, आमाको दुध खाने उमेरको बच्चाको, ठुलो हुँदै गएपछि स्पेसली हामी एसियातिर बस्ने मान्छेहरू चाहिँ त्यो इन्जाइम कम हुँदै गएपछि अलिक पचाउन चाहिँ समस्या आउँछ।
हजुर हजुर।
त्यसको टेस्ट पनि गर्न सकिन्छ।
हजुर। अनि डाक्टर गुरुवाचार्य, त्यसको सिम्टम पनि त्यस्तै नै हुन्छ जुन तपाईँले भन्नुभएको थियो ग्लुटेन?
त्यसको सिम्टम पेट फुल्ने, पेट ढाडिने, पेट कराउने, अनि त्यसपछि आएर तल ग्यासहरू बढी पास हुने, अनि अलिकति डाइरियाहरू हुने, त्यो समस्या चाहिँ आउन सक्छ।
हजुर। अह। ओके, दुध र दुधजन्य पदार्थहरू।
स्पेसल ल्याक्टोज भएको, त्यसलाई पचाउने जुन इन्जाइमलाई ल्याक्टेज भन्छ, त्यो आन्द्राको बाहिरी भागमा हुन्छ, झिल्लीको माथिल्लो भागमा हुन्छ।
हजुर। ओके। हजुर।
त्यो चाहिँ बिस्तारै उमेर जाँदै गएपछि त्यो कम हुँदै गएपछि अलिकति समस्या चाहिँ आउने गर्छ।
पेट तथा कलेजो विशेषज्ञ डाक्टर दिपेश गुरुवाचार्यले आज तपाईँलाई निकै नै उपयोगी जानकारीहरू दिइरहनु भएको छ है श्रोता। हामी केही बेर अगाडि हामीले कुराकानी गऱ्यौँ हेपाटाइटिस बीको बारेमा, त्यसपछि भर्खरै मात्र उहाँले हामीलाई यो ल्याक्टोज इन्टोलरेन्स र ग्लुटन हाइपर सेन्सिटिभिटी बारे पनि निकै नै राम्रो जानकारी दिनुभयो। तपाईँको के छ त प्रश्न? हामी एकदमै तम्तार छौँ तपाईँसँग कुराकानी गर्नको लागि। हुन त अहिले ब्रेकमा जाने बेला भएको छ, तर ब्रेकमा जानुभन्दा अगाडि हामी एकजना कलरसँग कुराकानी गर्न चाहन्छौँ। हाम्रो हटलाइनमा एकजना मित्र आउनुभएको छ। Hello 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 hello.
केही पनि आवाज आइरहेको छैन, लाइन काटेको जस्तो छ यहाँ। ओके, मेरो प्राविधिक मित्र कृष्णले लाइन चाहिँ काटेको छ भनेर भन्दै हुनुहुन्छ। 5541906 हो है मित्र हाम्रो हटलाइन नम्बर, हेल्थ हटलाइन, जसलाई प्रायोजन गरेको छ निदान अस्पतालले। यो कार्यक्रममा तपाईँले आज फोन गरेर पेट अनि कलेजो सम्बन्धी आफ्नो प्रश्न राख्न सक्नुहुन्छ। घरमै बसी बसी तपाईँले आफ्नो प्रश्नको उत्तर पाउन सक्नुहुन्छ। कति सजिलो है। यो सुनौलो मौका नगुमाउनुहोस्। अहिले चाहिँ हामीले लिन चाहन्छौँ एउटा छोटो कमर्सियल ब्रेक। निदान हस्पिटलद्वारा प्रायोजित कार्यक्रम हेल्थ हटलाइन तपाईँ यतिखेर सुन्दै हुनुहुन्छ। भर्खरै हामीले लियौँ तेस्रो अनि अन्तिम कमर्सियल ब्रेक श्रोता यो प्रहरको। निदान हस्पिटल रहेको छ पुलचोक ललितपुरमा। आज सोही ठाउँबाट आउनुभएको छ पेट तथा कलेजो विशेषज्ञ, उहाँको शुभ नाम डाक्टर दिपेश गुर्बाचार्य। यो हस्पिटलभन्दा बाहेक मानव अङ्ग प्रत्यारोपण केन्द्रमा पनि उहाँ कार्यरत हुनुहुन्छ। र अहिले चाहिँ हामी हाम्रो कलर एकचोटि हामी चेक गर्न चाहन्छौँ। हाम्रो हटलाइनमा एकजना मित्र आउनुभएको छ, मैले यहाँ सङ्केत पाइरहेको छु। 5541906 मा पेट अनि कलेजो सम्बन्धी आफ्नो प्रश्न राख्नको लागि को आउनुभएको हेरौँ। हेलो,
हेलो,
हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्ते।
हजुर को बोल्दै?
हजुर म लक्ष्मी कोइराला हो।
हजुर लक्ष्मीजी, के छ यहाँको प्रश्न?
मेरो यो खालि ग्यास्ट्रिकले पेट फुलिरहन्छ, केही खानै हुँदैन अनि अमिलो पानी आइरहन्छ जहिले पनि।
हजुर के समस्या होला त? हजुर उहाँले त्यही ग्यास्ट्रिकको कारणले भनेर भन्दै हुनुहुन्छ।
अब अमिलो पानी आउने भनेर जुन तपाईँले गुनासो गर्नुभयो नि, नमस्ते, त्यो अमिलो पानी आउँदाखेरि तपाईँको दिनौँ आउने समस्या हो कि हप्तामा एकपटक दुई पटक आउने समस्या हो कि महिनामा एक दुई पटक आउने समस्या हो, त्यसमाथि पनि फरक पर्छ।
नमस्कार डाक्टर साहब। जहिले पनि आइरहन्छ अनि धेरै जस्तो चाहिँ सधैँ नै पेट फुलिरहन्छ, केही खानु हुँदैन। मैले 3-4 चोटि एनएसको पनि गरिसकेँ मेडिकलबाट, अनि डक्टर यो औषधिहरू पनि खाइसकेँ, डक्टरले दिएको औषधि खाइसकेँ, मेडिकलबाट पनि त्यतिकै नै किनेर ल्याउँछु सधैँ।
हजुर हजुर हजुर।
अहिले पनि यत्रो गाग्री जत्रै भइरहेको छ।
अब यो तपाईँको जुन पेट फुल्ने र अमिलो पानी आउने जुन भन्नुभयो र हरेक दिन आउने, हप्ताको सातै दिन आउने समस्या छ भने चाहिँ यसलाई चाहिँ राम्ररी नै जचाउनुपर्छ।
हजुर
होइन महिनामा एक दुई पटक आउँदाखेरि जचाइहाल्नुपर्छ भन्ने जरुरी छैन, तर हप्ताको सातै दिन आउँछ भने चाहिँ र औषधि खाइ पनि रहनु भएको छ, एसिड कम गर्ने औषधि खाइ पनि रहनु भएको छ भने चाहिँ त्यो एसिडको जाँच गराउनै पर्ने हुन्छ तपाईँले, जसलाई चाहिँ हामीले पिएच टेस्ट भन्छौँ।
हजुर
तपाईँको अमिलो पानी आउनु र त्यो जाँच गर्दाखेरि एउटा टाइमिङहरू मिल्न आउँछ कि आउँदैन, यदि हो भने तपाईँले चाहिँ पहिला चाहिँ कन्फर्म भएको छ अमिलो पानी एसिड नै माथि घाँटीसम्म आएर चाहिँ अप्ठ्यारो भएको हो भनेर कन्फर्म भयो भने पहिला औषधिको डोज नै बढाउँदै जानु पर्यो।
हजुर
औषधि डोज बढाउँदै जाँदाखेरि पनि भएन भने चाहिँ त्यसलाई उपचार गर्ने दुई तिनवटा अर्को तरिकाहरू पनि हुन्छ। किनभने यो अमिलो पानी आउने लक्षण एकदमै साधारण भइसकेको छ अहिले। यति बिरामी नै आउनुहुन्छ कि जहिले पनि एसिड आयो, अमिलो पानी आयो, अमिलो पानी आयो भनेर भन्नुहुन्छ होइन। यदि त्यो छ भने तपाईँले औषधि खाएर पनि, एसिड घटाउने औषधि खाएर पनि कम भइरहेको छैन भने चाहिँ एकपल्ट त्यो एसिडको टेस्ट गर्ने जुन मेसिन हुन्छ त्यो टेस्टबाट गर्नुभयो भने चाहिँ हामीलाई चाहिँ औषधि मिलाउन र तपाईँलाई अलिक परामर्श दिनलाई चाहिँ सजिलो हुन्छ।
हजुर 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 म कहाँ आउँ त? हजुर हजुरलाई कसरी भेट्न सकिन्छ?
अब तपाईँले यो एसिडको लागि अथवा अमिलो पानी आउनको लागि राम्रो औषधि खाइरहनु भएको छ, दिनमा दुई पटक गरेर औषधि खाइरहनु भएको छ भने ठिकै छ, होइन भने त्यो औषधिलाई नै एकपटक मिलाउनु पर्ने हुन्छ। तपाईँ कहाँ बस्नुहुन्छ?
हजुर म यो गौशाला छु।
गौशाला छ भने तपाईँ अब म निदानमा हुन्छु र अर्को भनेको मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा, त्यो दुई ठाउँमा हुन्छ।
हजुर
तपाईँ कुनै पनि ठाउँमा आफ्नो पाएक पर्ने ठाउँमा आउनुभयो हुन्छ।
हजुर
तर तपाईँलाई अमिलो पानी आउने औषधिले कम भइरहेको छैन भने चाहिँ देखाउनु नै उचित हुन्छ यो चाहिँ।
डाक्टर साहब म त मर्ने नै भइसकेँ, धेरै नै धेरै नै खाइसकेँ, त्यो एसिलक पनि त्यो खान्छु। अब अहिले एसिलक खाइने त्यो औषधि जम्मै सिद्धियो, खाना खाना कुनै हालत केही पनि भएन मलाई त 20-25 वर्ष भइसक्यो।
अब यसलाई चाहिँ हाम्रो भाषामा चाहिँ GERD अथवा ग्यास्ट्रोइसोफेजियल रिफ्लक्स डिजिज भन्छौँ र कहिलेकाहीँ कुनै कुनै बिरामीलाई चाहिँ हामीले औषधिको डोज बढाएर भएन भने सर्जरीसम्म पनि जानुपर्ने अवस्था हुन्छन् र यसको
ओहो,
हजुर
सर्जरी भइ पनि रहेछ नेपालमा।
हजुर
औषधिले काम नगरेर चाहिँ त्यो जुन एसिड आउने घाँटी र आमाशयको जुन भागको बिचको भागलाई चाहिँ अलिकति प्वाललाई सानो पार्ने अपरेसन भन्छ उहाँहरूले, त्यो चाहिँ सानो प्वाल मात्र बनाएर गर्ने, त्यो गरी पनि रहेछन्, भइ पनि रहेछ नेपालमा।
हजुर
त्यो गरेर चाहिँ राम्रो औषधि खान नपर्ने अवस्था पनि आएकोहरू पनि छन्।
हजुर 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 हवस् डाक्टर साहब, हवस् हवस्, नमस्कार।
हस् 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 हस्
हवस्।
धन्यवाद आफ्नो प्रश्नको लागि लक्ष्मीजी।
हस्, धन्यवाद।
डाक्टर दिपेश, तपाईँ सहमत हुनुहुन्छ हामीलाई कहिलेकाहीँ जब एकदमै स्ट्रेस हुन्छ, जस्तै एक्जाम टाइम, जब इन्टरभ्यू होइन, डेडलाइन्सहरू मिट गर्ने बेलामा त्यो बेला पनि हामीलाई चाहिँ खाना पच्न एकदमै गाह्रो हुने, तपाईँले भने जस्तो कुरा एसिड रिफ्लक्स हुने, एसिडिटी आदि त्यति समस्या हुने होइन, it's directly related to our mental health,
हजुर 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 हजुर। Mental health भन्दाखेरि पनि डेफिनेटली स्ट्रेस हुँदाखेरि अलिक स्ट्रेस हर्मोन त रिलिज भइहाल्छ।
जसले हाम्रो पेटमा डाइरेक्ट असर पार्छ।
स्ट्रेस हर्मोन रिलिज हुने बित्तिकै, स्ट्रेस हर्मोन रिलिज हुने बित्तिकै त्यो स्ट्रेस हर्मोनहरूले एसिड निकाल्ने जुन ठाउँ हुन्छ एसिडमा, त्यहाँ गरेर काम गरेपछि एसिडको प्रडक्सन अलिकति बढिहाल्छ र अलिकति आन्द्राको चल्ने ट्रान्जिट टाइम भन्छौँ हामीहरू, अलिकति आन्द्रा चल्ने पनि फास्ट हुन्छ र अलिकति ट्रान्जिट टाइम पनि सानो भएको हुनाले अलिकति दिशा लगाएको जस्तो, अलिकति चाहिँ एसिड बढ्यो जस्तो हुन्छ।
हजुर।
त्यो स्ट्रेस हर्मोनले जस्तै स्ट्रेस हुँदाखेरि स्टेरोइड हर्मोनहरू पनि बढ्ने भएकोले स्टेरोइड हर्मोन बढ्ने बित्तिकै तपाईँको एसिड प्रडक्सन पनि बढिहाल्छ, जसले गर्दाखेरि अलिकति हाइपर एसिडिटीको सिम्टम्सहरू आउने, अलिकति दिशाहरू पटक पटक गर्नुपर्ने अवस्था पनि आउन सक्ला। This is pure related with stress, stress related release of stress hormone.
त्यही stress. Okay, stress त नलेकै राम्रो, भन्न सजिलो छ तर होइन, स्ट्रेसले चाहिँ धेरै नै फिजिकल रोगहरू चाहिँ निम्ताउँछ है।
हजुर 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 हजुर।
5541900 छ हाम्रो हटलाइनमा। अब भने हामी तयार भएका छौँ अर्को कलरसँग कुराकानी गर्नको लागि। हेलो, हेलो, हजुर नमस्ते, को बोल्दै हुनुहुन्छ?
हेलो, नमस्कार, म दुर्गा घिमिरे, कन्काई नगरपालिका झापाबाट।
दुर्गाजी कहाँबाट हो? झापाबाट। दुर्गाजीको के छ यहाँको प्रश्न?
हजुर हजुर, नमस्कार डाक्टर साहब।
नमस्ते दुर्गाजी।
अनि मलाई पनि त्यो ग्यास्ट्रिकको समस्या चाहिँ पहिले निकै नै थियो, तर म चाहिँ कहीँ पनि औषधि खान केही गर्न गइनँ। त्यो पेट फुल्नेदेखि लिएर खाना नपच्ने, अमिलो डकार आउने, अमिलो पानी आउने, अघिको त्यो एकजना दिदीले भनेको जस्तो धेरै नै समस्या थियो।
हजुर
तर मैले चाहिँ अब सरले पत्याउनुहुन्छ हुन्न होइन, मैले चाहिँ यो अकबिरे खुर्सानी खाएर नै त्यो चाहिँ निर्मूल बनाएर अहिले एकदमै आनन्द छ मलाई चाहिँ। फेरि अब यो कुरो चाहिँ डक्टरहरूले चाहिँ अब पिरो अमिलो खानु हुँदैन नि भन्ने सल्लाह हुन्छ होइन।
ओहो, ओहो,
अब त्यसमा चाहिँ के हो, म चाहिँ त्यो जिज्ञासा लागेर त्यो मैले चाहिँ त्यसैबाट चाहिँ निर्मूल गरेँ होइन।
वाउ, ओहो, हजुर,
हजुर हजुर।
अनि त्यो चाहिँ अब कस्तो हो भनेर एकचोटि म बुझ्नलाई मात्रै कल गरेको हजुरलाई।
अब
वाउ। दुर्गाजी, सर्वप्रथम तपाईँलाई धन्यवाद है, तपाईँले समय निकालेर हामीलाई फोन गरेर चाहिँ यस्तो रोचक जानकारी दिनुभयो।
हजुर,
डाक्टर गुरुबाचार्य, तपाईँको के छ यसमा भनाइ?
अब तपाईँले भन्नुभयो कि अब तपाईँको पेटको जुन समस्या, अमिलो पानी आउने, डकार आउने, पेट फुल्ने समस्याहरू डक्टर औषध नखाइकन अकबरे खुर्सानी खाएर पनि अलिकति राम्रो भएको छ भनेर।
हजुर।
तर कस्तो छ भने अब खुर्सानीमा एउटा तत्त्व हुन्छ जसलाई क्याप्साइसिन भन्छौँ हामीहरू। यो केमिकललाई चाहिँ पेटलाई फाइदा गर्ने पनि केमिकल हो यो क्याप्साइसिन भन्ने।
हजुर,
तर यो फाइदा गर्छ क्याप्साइसिनले, हजुर, यो केमिकल हुन्छ, पेटलाई फाइदा पनि गर्छ र सर्टेन एमाउन्टमा चाहिँ खाँदाखेरि फाइदा पनि गर्छ क्याप्साइसिन, जसलाई चाहिँ हाम्रो अब मेडिकल टर्ममा कम्प्लिमेन्ट्री एन्ड अल्टरनेटिभ मेडिसिन एकदम जरुरी पनि छ त्यो।
पेटलाई फाइदा गर्ने। हजुर, हजुर,
किन भन्दाखेरि हरेक सिम्टमहरू, हरेक बिरामीको लक्षणहरू रोगीले नै एक्सप्लेन गर्न त गाह्रो हुन्छ। कतिजना मान्छेको पेट ढाडिने, पेट फुल्ने हुन्छ, कति जाँच गराउँदाखेरि पनि केही पनि आउँदैन।
हो,
त्यसमा अलिकति खानामा मिलाएर खाँदाखेरि र कम्प्लिमेन्ट्री मेडिसिन, अल्टरनेटिभ मेडिसिनहरू खाँदाखेरि पनि राम्रो भएको मान्छेहरू पनि हामी धेरै देखेका छौँ।
हजुर, हो। र अघि भनिहाल्नुभयो कतिजनाको त स्ट्रेस र एकदम टेन्सन लिने बानी छ भने पनि त्यो यत्तिकै पेटमा समस्या गरिरहन्छ होइन त?
हजुर हजुर हजुर। अब जस्तै अब पेपरमिन्ट भन्ने हुन्छ, पेपरमिन्ट भन्दाखेरि मिन्ट, अब मिन्ट भनेको हामी रेगुलर पाउने केमिकल हो र अहिले प्रुफ पनि भइसकेको छ कि यसले पेटलाई राम्रो गर्छ, specially irritable bowel syndrome IBS भन्ने रोगमा मिन्टको खानाहरू भएको खाना खाँदाखेरि बिरामीलाई आराम हुने र भन्दाखेरि फार्मास्युटिकल कम्पनीले त्यसलाई हालेर औषधिको रूपमा ल्याएर कमर्सियली बेच्न पनि थालिसकेको छ।
I know which medicine you talking about.
हजुर, कमर्सियली बेच्न पनि थालिसकेको छ, जुन चाहिँ हामीले आफ्नो घर घरमा कौसीमा पाउँछौँ त्यो होइन, गमलामा रोप्दाखेरि पनि आउँछ, पाउँछौँ।
हजुर, हो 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 हो, गमलामा रोप्न सक्छौँ हामीले मजाले। हो, हजुर।
त्यसलाई कमर्सियली उहाँले मार्केटिङ गर्न थाल्नु सक्नु भएको छ।
ओके, वेल नयाँ कुरा थाहा भयो, एकदमै इन्ट्रेस्टिङ लाग्यो। डाक्टर गुरुबाचार्य, हामीले त एकचोटि फेरि धन्यवाद भन्नुपर्छ होइन, दुर्गाजीले चाहिँ कन्काई झापाबाट फोन गर्नुभयो र निकै नै राम्रो जानकारी दिनुभयो र तपाईँले भन्नुभएको जस्तै गरेर अल्टरनेटिभ हिलिङ थेरापिजहरू पनि थुप्रै छन्, हाम्रै घर आँगनमा, हाम्रै बारीमा, करेसा बारीमा पनि हुन्छ धेरै थुप्रै कुराहरू होइन।
हजुर, धन्यवाद। हजुर हजुर हजुर।
आज तपाईँले हामीलाई यहाँ समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यो कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। Thank you so much doctor Dipesh Gurubacharya, आज तपाईँ यहाँ आइदिनु भयो र यति धेरै इन्ट्रेस्टिङ कुराहरू, धेरै नै आज तपाईँले मिथहरू पनि ब्रेक गर्नुभएको छ र धेरै कुरा रिभिल पनि गरिदिनु भयो, from lactose intolerance to gluten hypersensitivity to even alternative medicines.
sensitivity medicines.
Thank you so much.
धन्यवाद भूमिकाजी।
हजुर, उहाँ हुनुहुन्छ डाक्टर दिपेश कुर्बाचार्य, श्रोता पेट तथा कलेजो विशेषज्ञ उहाँ हुनुहुन्छ। आउनुभएको थियो निदान हस्पिटलबाट। कस्तो लाग्यो तपाईँलाई हाम्रो आजको कार्यक्रम? अवश्य पनि सेयर गर्नुहोला आफ्नो फिडब्याक। कार्यक्रम हेल्थ हटलाइन जसलाई प्रायोजन गरेको छ निदान अस्पतालले। यो कार्यक्रममा आजलाई यति नै म तपाईँलाई भन्न चाहन्छु, आफ्नो स्वास्थ्यको राम्ररी ख्याल राख्नुहोला। हस्त, बाई।